साथीहरू नमस्कार। मैले चाहिँ गुगल एडसेन्सको आइडेन्टिफिकेसन भेरिफाई गरिसकेपछि एड्रेस भेरिफिकेसनको लागि एप्लाई गरेको थिएँ। एप्लाई गरेको 3 हप्ता नबित्दै मेरो पिन चाहिँ पोस्ट अफिसमा आइसकेको छ। फाइनल्ली मैले पिन चाहिँ हात पारिसकेको छु, एडसेन्स पिन। अब यो पिनलाई चाहिँ म तपाईहरुलाई यो एडसेन्स एकाउन्टमा राखेर देखाउँछु। पिन भेरिफाई गर्न सुरुमा तपाईले एडसेन्स एकाउन्ट खोल्नुपर्ने हुन्छ। एडसेन्स एकाउन्ट खोलिसकेपछि तपाई पेमेन्ट भन्ने सेक्सनमा जानु। पेमेन्टमा गएपछि भेरिफिकेसन चेकमा जानुस्। भेरिफिकेसन चेकमा जाँदा यो पेमेन्ट are on hold भनेको छ, यो पेमेन्ट भेरिफिकेसन नभएर हो। त्यसपछि 6 डिजिट भेरिफिकेसन कोड भन्ने ठाउँमा तपाईलाई प्राप्त भएको कोड हाल्नुहोस् र पिन हाल्नुहोस् र सबमिट गर्नुहोस्। यसरी तपाईले पिन हालिसकेपछि तपाईको तत्काल भेरिफाई हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो पिन भेरिफाई भइसकेको छ। Thank you. सुरुमा तपाईले एडसेन्स एकाउन्ट लगइन गर्नुहोला। लगइन गरिसकेपछि पेमेन्ट्समा जानुहोस्। पेमेन्टमा गइसकेपछि भेरिफिकेसन चेक भन्ने अप्सनमा क्लिक गर्नु। त्यहाँ देख्न सक्नुहुन्छ यो पेमेन्ट are on hold भनेको छ, त्यो होल्ड भएको तपाईको पेमेन्ट भेरिफिकेसन नभएर। त्यसपछि त्यहाँ 6 डिजिटको नम्बर हाल्ने ठाउँ आउँछ, त्यहाँ नम्बर हालेर तपाईले सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि देख्नुहुन्छ यसरी तपाईको एड्रेस पनि भेरिफाई भइसकेको छ।